साइली उफ्रे त फेरि एकताल।
म त अब खुट्टै चलाउन नसक्ने भइसकेँ।
हो माइली टोक्ली जस्तो काँटो याङ। हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज धेरै समयपछि भिडियो बनाउन लागिरहेको छु। आज धेरै समयपछि भिडियो बनाउन लागिरहेको छु साथीहरू। आज चाहिँ हामी जङ्गल जाँदैछौँ। जङ्गल ठिक मेरो घरको इस्कुस यस्तो छ, अनि उखु यस्तो छ, उखुमाथि अम्बक फलिरहेछ। हामी जङ्गल हिँडेको जुकासँग भेटघाट गर्न। हेरौँ जुकाले चिन्छ चिन्दैन, लामो समय भयो जुकासँग भेटघाट नगरेको। आज हामी जुकासँग भेटघाट गर्न हिँडेको, सायद चिन्छ होला, गन्ध थाहा पाउँछ होला जस्तो लाग्छ।
अन्त खै
जङ्गल हिँडेको, भिडियो बनाएको।
ए
हाम्रो बुवा एउटा हात र एउटा खुट्टा चल्दैन मेरो बुवा। हजुर
एक्लै जाने जङ्गल,
केटीहरूसँग जाने
अनि खै त केटीहरू?
आउँदैछन्, सोल्टी जाम जङ्गल। ल आज हामी चाहिँ साथीहरू भेरुवामाथिको जङ्गल आइपुगेका छौँ। यहाँको दृश्य चाहिँ यस्तो छ है, थोरै थोरै गर्मी, आज दिन शीतल छ। यस्तो छ यहाँ। फोटो खिच्न नि आउँदैन नि हौ मान्छेलाई। साइडी कस्तो छ आज?
हजुर ठिक छ,
ठिक छ नि? केटाकेटी खेल्ने ठाउँ राम्रो बनाएछ है।
हेलो नमस्ते सम्पूर्णमा, स्वागत छ मेरो युट्युब च्यानलमा।
खेल्ने डब्ले आउँदैछ। ओहो
आज चाहिँ हामी जङ्गल हिँडेका छौँ।
यो यस्तो बनाएछ, टुसुक्क बस्यो नि। हामी हिँड्ने कहाँदेखि हो?
जङ्गलमा
उसो हो,
अनि जुका कति धेरै छ होला,
हामी हिँड्ने यसो।
हिँड्न पनि गाह्रो छ, गर्मी छ, घर बस्दा त गर्मी छ, झन् हिँडेपछि त गर्मी त नहुनु, गर्मी त भइहाल्छ।
ल म पुगेँ।
जानु हो पर गएर टिप्लेटी खेल्नु, म भिडियो गरिदिन्छु।
यहाँ तेर्सो बाटो रहेछ एउटा हौ, यहाँ तेर्सो बाटो रहेछ एउटा।
हजुर त्यहाँ
कहिले काहीँ हिँड्न चाहिँ एकदमै रमाइलो हुन्छ। धेरै समय भएको थियो नहिँडेको। हाम्रो रेणुका इन्डिया गएपछि चाहिँ हामी यतातिर आएकै थिएन। हामी महिनामा एकचोटि चाहिँ आउने गर्छौँ होइन यतातिर, तर 5-6 महिना भयो होला सायद रेणुका इन्डिया गएको। रेणुका इन्डिया गएपछि चाहिँ हामी यतातिर आएकै थिएन, आज यतातिर आएको। रमाइलो लाग्यो, धेरै समयपछि आएको, तर हिँड्ने बानी हराइसकेछ हौ। ए केटी हो छिटो आऊ, कराउनु पर्यो नि है। आउँदैछु, एक्लै हिँड्न डर लाग्छ र मात्रै, डर नलाग्ने म एक्लै टुइँ टुइँ हिँडिदिन्थेँ, के गर्नु डर लाग्छ। डरको लुकाउने ठाउँ हुँदैन भनेर भन्नुहुन्थ्यो हाम्रो बाबाले, साँच्चै नै हो। डर लागेपछि डरको लुकाउने ठाउँ हुँदैन। जति नै सोचौँ जति नै जे गरौँ, मुटु ढुङ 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 गर्दा ढ्याङ्ग्रो बजाउँछ डर लागेपछि। हेर्नु त ब्याकग्राउन्ड सिन यस्तो राम्रो छ। यो पछाडिको सिन चाहिँ लुबुको है, त्यो माथि देखिने डाँडा चाहिँ त्यो कोटगाउँ अनि फुलचोकी अनि लाखुरी भन्ज्याङ यति हो। त सुन्दर छ नि है।
दिदी तपाईँको खुट्टातिर टाँसिसकेको हुनुपर्छ।
वाइट छैन हौ, मैले जुका नलागोस् भनेर औषधि गरेर आएको छु नि, औषधि पनि लिएर आएको छु, थाहा छ के औषधि लिएर आएको छु जुका नलागोस् भनेर भने?
नुन पनि बोक्नु भएको छ?
नुन पानी, नुन पानी है, नुन पानी छ जुकाको औषधि।
बाफ्रे। ए नुन पानी
आज हामी चाहिँ हरियाली डाँडै डाँडा निस्किएको है। ओहो
दिदी बहिनीहरूले उकालोमा हिँडाउनु भयो, सबै अघि अघि छन्, म चाहिँ परे। म दिदी बहिनी दिदीहरू
तेरो 70 केजीको बोसो 5 केजी घटाउन पाएँ। 65 केजी हुन्थेस् कि साइली?
के गर्नु अब 70 केजी भए पनि अब के गर्नु नि। म आज युट्युबमा ए त्यो सर्ट भिडियो हुन्छ नि दिदी, सुशान्त खत्री नाचेको यस्तो मनपर्छ नि मलाई।
नाच्नु नि आफू नि,
के गर्नु, आफ्नो त ज्यान बरु त सुकेको दाउरा भाँचिन्छ, मेरो यो
ज्यान हुने मात्रै नाच्ने होइन नि, कति मोटी मोटीहरू पनि नाच्या हुन्छ नि।
आलो काठको ज्यान भाँचिँदैन, अररको अरर हुन्छ। छि घिनलाग्दो पो रहेछ यो त। नकारात्मक सोच्ने हो भने चाहिँ गलत गलत देखिँदैछ है। छ्या, हाम्रो दिदी चाहिँ जहाँ पनि कोट्याइहाल्नुहुन्छ बिचरा, कुकुरको सुसु गर्ने जस्तै देखियो।
के चाहिँ गर्नु छ म नकोट्याएर? डाँडा चाहिँ साह्रै राम्रो, च्याउै च्याउले भरिएको।
हाम्रो दिदीले यो च्याउ खतरा खालको देख्नुभयो अरे, कुन च्याउ हो को नि बिचरा नि। लै लै आमामा दाउरा बुझिन मैले, बुझाइदेऊ कसैले।
ल माइली बुझाइदेऊ कसैले। ओह ती साइली ए के आमा च्याउ
खतरा यो के खालको च्याउ हो?
कहाँ यो खाने च्याउ हो? त्यो अघि के जस्तो
चाइनिजले खाने, चाइनिजले। यहाँ पनि रहेछ, चाइनिजले खाने च्याउ हो क्या यो?
होइन?
हो, यस्तो हामीले नेपाली खाँदैन, नेपाली खायो भने मर्छ। यो च्याउ चाहिँ खानुहुन्छ कि हुँदैन भनिदिनु है साथीहरू, हामीले त जान्यौँ न, यो च्याउ खान आउँदैन हामीलाई, हामी च्याउको नाम पनि जान्दैन। ऊ तलतिर हेर्नु त छाता, ऊ तल, ऊ तल हेर्नु।
आमामा पहेँलै छ त।
खानु हुन्छ कि हुँदैन थाहा छैन।
अरू त त्यस्तै हो कि माइली? हेर त यो दाउरा।
आहा, मलाई रिगटा चल्नु थाल्यो, साथीहरूले बिना सितैमा पाखा डुलाएर गाँठे। यो दाउरा त है सही कपोलेर खानु। उफो, यो ढुङ्गामा फोटो खिचौँ न, एक पोज दिउँ त, जाओस् त।
आमामा
भो चामल न नयाँ मोबाइल।
लु
ए अनि यहाँ सेको पनि पोलिसकेको रहेछ नि,
अँ यो सेको पोल्ने के? लु माइली तर म जाओस् त।
ढुङ्गै देखिँदैन।
क्यामेरा यस्तो छ मेरो क्यामेराको हालत त। अब यत्तिकै लगेर खिच्ने हो, यत्तिकै एडिट गर्ने, यत्तिकै हालिदिने हो। कहिले आइफोन 20 आउँछ र आइफोन 20 किनेर भ्लग बनाउनु त भाइ? आइफोन 20 किन्नलाई अरू आइफोन नकिनेको।
साँच्चीकै रिगटा चल्दैछ क्या मेरो।
छिटो आइज न, किन हल्ली बस्या त? को को कता छन् केही देख्दैन, मेरो क्यामेरा सबै रातो देखिएर हौ। सल्लाघारीमा छौँ हामी। मायालुको माया। ए सेतो सेतो भयो त। कुसुमे रुमाल, कुसुमे रुमाल। यो निङ्गुरी हो कि सिङ्गुरी हौ? डरै लाग्छ भाइ। यो भयो च्याउ।
साँच्चीकै घाँस राम्रो छ दिदी, हेर्नु त।
त्यसै राम्रो छ राम्रो छ भन्छु म, राम्रो छ त राम्रो छ भन्छु म, पत्याउँदैन। यो घाँसको लागि त म 200वटा बाख्रा पाल्न नि तयार छु भनेर भन्छु म, पत्याउँदैन। ल हामी चाहिँ अहिले यस्तो एउटा पोइन्टमा छौँ। यो चाहिँ ललितपुर डिभिजन वन कार्यालय। यस्तो छ यहाँको दृश्य चाहिँ। एउटा फोटो जाओस् न त। ए यस्तो छ हामी हिँडेको बाटो। ल हेर्नुहोस् डाँडा। ए यस्तो छ, ए यस्तो छ। राम्रो छैन त? राम्रो छ नि है।
त्यसैले त हामी डुल्न आउँछौँ नि है। ल वन जङ्गलको इन्जोय गर्नुहोस् है सहर बजारमा बस्ने साथीहरू, गाउँघरदेखि सहर बजार झर्नुभएका साथीहरूले पनि वन जङ्गलको इन्जोय गर्नुहोस्। फ्रीमा भिडियो अपलोड गरिदिन्छु म। जुका लाग्ने अलिकति बेला भएछ, अलिकति परदेखि लामा लामा जुकाले कति बित्ता रहेछ यसको खुट्टा भनेर नाप्छन्। त्यसपछिदेखि त कतिका हालिनु कति कुद्नु। ल पहिला जस्तो छैन नि अहिले, सबै फाँडेर मान्छेहरू यति काम लाग्ने भएका छन्, यति काम लाग्ने भएका छन्। थपिँदै जाँदैछ कि 200मा होइन, म 500 बाख्रा थप्न तयार भएँ।
ओ my God.
ओहो कति राम्रो देखिएछन् दिदीबहिनी, खै फोटो हानौँ। हामी ठुली माइली साइली,
हामी ठुली माइली साइली।
म ठुली,
म साइली।
त्यो बिचको मान्छे कता हरायो?
म माइली। आया म माइली भन्दा बिस्तारै भन्दा नि हुन्थ्यो नि।
यो पिपलको बोट छ कि, यो पिपलको बोटदेखि माथितिर चाहिँ जुका लाग्छ नि साथी हो।
म होइन, ऊ यहाँनिर डोरी टाँगेर टुइँ पिङ खेल्न पाए चाहिँ म कति मच्चेर खेल्थेँ।
आमामामा घाँस हो हेर न,
म हराउँछु है। होइन, यो बाख्रा फर्म गाई फर्मतिर मान्छेहरू कहाँ गयो? घाँस काट्नु चाहिँ किन नआएको?
साह्रो घाँस हो यो।
कति राम्रो राम्रो घाँस हौ यो। आमा।
अब त भुइँतिर जुका हेर्दै हिँड्नुपर्छ। यता हिजो आज बाख्रा चराउन नपाइ हो कि क्या हो?
मैले त्यही सोच्दैछु, गोरुको त बेसभरि बाख्रा चराउनु, कता बाख्रा चराउनु
अन्त बाख्रा चराउन नपाइ क्या र, त्यही भएर यति साह्रो घाँस छ।
कति राम्रो राम्रो हौ। हुनु त अलिकति जङ्गल पनि अलिकति भए पो काटेर साध्य पनि हुन्छ र त नि।
यी आँखाले हरियाली देख्न पाउँदाखेरि पनि मनमा कता कता खुसी फिलिङ आउने। ए हो कि होइन त? ओहो ओहो, भिडियो बनाउने, भिडियो खिचिदिउँ। कोही कोही मान्छेहरू हरियालीको मजा लुट्दैछन्। धेरै समयपछि हरियाली देखेकोले होला दिल यति खुस छ, यति खुस छ, यति खुस छ, तुलोमा जोखेर नि सकिँदैन, पाथीमा भरे नि सकिँदैन, औँलामा गनेर नि सकिँदैन।
पुरै साउदी कतारको मरुभूमिमा बसेर आएको हरियाली त
को साउदी कतारको मरुभूमिमा बस्छ? साउदी कतारमा कति हरियाली छ तँलाई के थाहा? कुनै बेला हाम्रो रेणुका यहाँ चिप्ली गएका थिइन्,
मेरो मोबाइलको खोल कहाँ छ त?
आज चाहिँ हरियाली भएको छ।
त्यो राम्रो
साइली उफ्रे त फेरि एकताल।
म त अब खुट्टै चलाउन नसक्ने भइसकेँ।
हो माइली टोक्ली जस्तो काँटो डाइयाङ।
देख्नुभयो
बाफ्रे बाफ्रे। लौ साथीहरूलाई स्वागत छ डाँडादेखि तपाईँहरूलाई। अरे क्या My God, beautiful beautiful. खोइ तेरो क्यामेरा स्ट्यान्ड कहाँ न?
कति राम्रो है।
नराम्रो कसले भनेको छ त? यति राम्रो छ।
आँखा खोल्दा
ल सुन्दर सुन्दर ब्युटिफुल यस्तो राम्रो छ। हो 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 हो। पारीमा पट्टि हुहुमा पछाडि माङ्लिस गुहुमा ओहोले ओहोले। यो चाहिँ हामी पहाडमा हुँदाखेरि पारिपट्टिको हाम्रो साथीहरूले हामीलाई जुवाडी गर्ने गीत हो क्या। साइली,
हजुर,
हरियाली देखेर कतिको रमाइलो भयो?
मनमै राखिराखौँ जस्तो।
के को रुख रहेछ यो? चिलाउने रहेछ।
यो चिलाउने हो कि?
ओह, मच्छर जस्तो एउटा पर निस्क्यो। हा माइली, के छौ? कतिको रमाइलो भएको छ? बिन्दास। आज यहाँसम्म आएकोमा कुनै गुनासो छैन नि कसैलाई?
नो गुनासो, नो चिन्ता, नो फिक्री।
Okay,
I am also okay, happy. I am so happy. त्यो पाखामा घर बनाएर मान्छेले बसेको छ। I miss you Renuka,
too much miss you Sunny and Renuka.
I miss you all my viewers.
हाम्रो टिमको दुईजना साथीहरू चाहिँ सनी राई धरानमा, रेणुका राई इन्डियामा भएकोले गर्दा धेरै धेरै मिस गरेका छौँ।
मलाई इङ्ग्लिस बोल्न आउँदैन, हेर्नु झगडा परेको
जुका हाम्रो दिदीको खुट्टामा भन्दा भन्दा जुका खै जुका। ए ए जुका छिन्काले गट्या जुकाले गन्यो साथीहरू। अनि जुकाले गनेकोले डर लाग्छ नि है, आफू यत्रो 70 केजीकोलाई त्यो 1 ग्रामको जुकाले यति तर्साउँछ यति तर्साउँछ के भन्नु बाप्पा। झन्डै झन्डै ज्वरो आयो जुका देखेर।
त्यो मभन्दा सानो भए पनि कति टिप्यौँ भनेर हेर्दै गर्नु होला।
हामीले के गर्यौँ थाहा छ?
मिठो मिठो हुन्छ।
हामीले चोरेको, कसैलाई पनि नभन्नु है। चोरेको क्या चोरेको, तरकारी कति मिठो हुन्छ त्यही भएर चोरेको। ल साथी हो, ललितपुर भक्तपुर कस्तो देखिया छ। यो चाहिँ यो डाँडामा एउटा रिसोर्ट छ है। यो चाहिँ रिसोर्ट हो। यसको नाम के पो थियो? होमस्टे के के थियो? आमामामा मेरो भारी, इस मेरो अवस्था, झोला। आया झोला भएछ। हामी अहिले यता जाँदैछौँ कि यता चाहिँ एउटा काम छ र गएको होइन। अनि भरे हामी यहाँदेखि फर्केर यसो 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 गएर ऊ यहाँ भ्यू टावर गएर यहाँदेखि तलतिर झर्ने हो। हेर्नु त कति रमाइलो छ मकै गाडी डाँडा। ओहो साइली, where go you यार?
कतिको फलेछ हौ यो साग? खासै फलेन
लप्सी खासै फलेको छैन यो साल। ऊ छ माथि, ऊ रहेछ लप्सी छ छ, अँ
सानो त सानो, त्यो पोहोर जतिको चाहिँ छैन। अब यो झर्दा ओर्दा पाक्ने बेलासम्म पाकेर कसरी हुन्छ क्या?
अँ छ लप्सी। ऊ झरिगयो। ए
यहाँ के गर्नुहुन्छ हौ?
किरा परेछ यो पनि। ऊ यो साल हरेक कुरामा किरा परेको छ।
लप्सी अन्त
ए ए ए ए झुन्डिँदैछ किरा।
यत्रो ठुलो थियो किरा पो चुट्टीको यसरी लप्सी त फलेछ तर किरा लागेछ।
ऊ किरा छ एकदम, भित्र सबै किरा परिसकेको छ।
त्यसै पनि बेस मरिकन फलेछ।
तर कस्तो क्लिन आएको क्या
अनि अघि चाहिँ केमा बिग्रेको आएको?
यसैमा।
नसक्नु, मोबाइलहरू पनि नकल पार्छ।
अमिलो छ।
जिब्रै मुत्यो। पिसाब गर्ने ठाउँ थिएन मेरो जिब्रोको। उसको जिब्रो मुत्यो। सुसु गर्ने ठाउँ नभए पनि मुत्यो जिब्रोले।
यसले छाडा बोली है गाइजहरू।
अमिलो कस्तो
जिब्रोको सु गर्ने ठाउँ त छैन रे, तर तै पनि मुत्यो रे भने मतलब छाडा होइन। ए छाडा साइली। हमको तुमको हुआ हे प्यार हो हो। संसारमा मान्छेसँग अनेकौँ कला छ। गीत गाउने कला नि छ त्यतिकै, नाच्ने कला नि छ त्यतिकै, बोल्ने कला नि छ त्यतिकै, रमाइलो गर्ने कला छ त्यतिकै। आफूसँग चाहिँ न गीत गाउने पारा छ, न नाच्ने पारा छ, न बोल्ने ढङ्ग छ। वाक्कै लागेर आउँछ कहिलेकाहीँ त आफूले आफूले सम्झिँदाखेरि पनि। गाइजहरू लाइक सेयर कमेन्ट गरिदिनु होला मेरो भिडियोमा। फास्लाङ फुस्लुङ भए पनि माया गरिरहनु भएको छ मेरो सब्सक्राइबर प्यारा प्यारा साथीहरू। I love you, I miss you. यता पनि नाङ्गे नाङ्गे खुइले खुइले रहेछ हौ केटी हो। अँ यहाँ पोहोर त बेसरी लट्टे थियो, यहाँ त के गाडी छिरेछ क्या हो। जुका हुन्छ भनेर अगाडि अगाडि भागेको क्या, जुकाले खान्छ भनेर। आरू छ, आरू छ। ए यता नि त,
एकजना खाएको है, कार एकजना बाइक यता
ए यता नि रणघोडा भएछ नि त ऊ।
बाइक पूजा गरेर छन् यता।
अँ
यहाँ चाहिँ अरू छ
रमाइलो गर्न आएका। तर यो आरू त ए कोही पाकेको रहेछ, कोही कलिलो रहेछ।
म चढ्छु ल,
त चढ्दैनस्, त चढ्दैनस्।
म चढ्छु नि दिदी। चढ्छु, यता सुत्ने भइरहेको छ। यहाँनिर हामी अघि खान्छौँ बोटमै, अर्ग्यानिक हो, प्योर हो।
ए
दिदी
पाकेको रहेछ। आरू टिप्ने बेलामा चाहिँ मेरो भिडियो रातो भयो साथीहरू है। इस आरू टिपेको नि कम्ती चकचक आउँछ बुढेसकालमा।
यहाँ बाइक झर्दो रहेछ क्या फेरि यहाँबाट, बाइक झर्दो रहेछ क्या ओह्रालो त्यहाँबाट।
पाकेको छैन, मिठो चाहिँ मिठो तर पाकेको छैन क्या।
एकछिन है,
किन हौ? छैन हौ, छैन छैन।
जाऊँ न, मलाई त्यो कुकुरको बच्चा हेर्नु मन लाग्यो।
आइज आइज न आइज।
यता गएको छ कि
यहाँ रहस्यमय कुरा छ।
ऊ सानो कुकुर अगाडि अगाडि गएको छ, अनि बिचमा सानो कुकुर अगाडि अगाडि गएको छ, अनि बिचमा बाइकमा दुईजना मान्छे छ, अनि बाइकको पछि पछि कुकुर छुटेको, उसको पुच्छर पनि छुटेछ, अनि बच्चाको माउ छ क्या, अनि दौडेको छ बच्चा बाइकको अगाडि अगाडि दौडिएको छ, अनि बाइक दौडिएको छ, अनि त्यस पछाडि बाइक कुकुरको आमा दौडेको छ।
बच्चाको माउ छ, यस्तो स्पिडले पछ्याइरहेको छ बिचरा।
अन्त बाइक चाहिँ रोक्नु, बाइकदेखि डराएर दौडेको होला नि, कस्तो माया लाग्दो।
खै
अनि त्यो बच्चा पछाएको होला त्यो आमा चाहिँ।
ब्युटिफुल काठमाडौँ, ललितपुर, भक्तपुर। छिटो आऊ नै केटी, यो होटलमा मिठो मिठो बास्ना आयो, अहिले भोक लाग्छ। सुकुटीको बास्ना आयो। लामी डाँडा होमस्टे रहेछ यो रिसोर्टको नाम है। अघि के के भन्दै थिएँ, लामी डाँडा होमस्टे। यहाँ रहेछ बोर्ड, लामी डाँडा होमस्टे। माथि लेकमा भरोला हात यति सुन्दर।
दिदी यो त मिठो पनि छ होला।
ओहो मेरो हात। ल यहाँदेखि पो राम्रो देखिया छ त। ल सिस्नो खोज्ने ठाउँ कि सिस्नो कस्तिको छ कस्तो भयो भनेर हेर्न आएको।
ऊ त्यो हेर्नु त, ऊ त्यो
फुल्न फुल्न लागेछ, एकदम मुखैमा आछ, मुखैमा आछ। अँ ओहो यस्तो दामी छ। हप्ता 15 दिनमा चाहिँ, एक महिनामा चाहिँ लगभग मुखैमा आएछ।
हामीले त पुरै काटेर छाटेर।
सिस्नो अब लगभग महिना दिनमा आयो भने चाहिँ महिना दिन पनि लाग्दैन होला हौ।
दिदी, यो कुखुरा त 15 दिनमा सकिजान्छ होला। मलाई यो लेकको कुखुरा खानु मन थियो।
हो र? कहिले आउँछ? ए कुखुरावाला दाइको नि फोन नम्बर थियो। हेर त मैले ल,
तपाईँको कस्तो राम्रो क्यामेरा हो, छैन त मेरो त।
हामी ऊ त्यो डाँडाको फेददेखि यसो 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 निक्लेर यसो यसो आयौँ, अनि यसो यसो आएर यसो अब हामी यसरी झर्छौँ। यसो दुईजना जाँदैछन् है त। पारी डाँडा यस्तो छ। ल साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ फर्किँदा फर्किँदै।
पाखामा रहेछ त्यही भएर त्यस्तो। भर्खर बनाएको घर रहेछ कि।
मेरो रातो भिडियो। ल आज चाहिँ हामी घर आइपुगेको अवस्था, घर पनि आइपुग्यौँ, पानी पनि पर्यो है। अनि थाकेर
के के छ के के
यो हामीले
खुट्टाको सबै थोक छैन।
जङ्गलमा यस्तो छ कि हामीले जङ्गलमा भेटाएको चिज यो चाहिँ के चिज रहेछ भनेर बोकेर चाहिँ ल्याएको छौँ। हामीलाई खाना आउँछ कि आउँदैन रहेछ भनेर अब
खोइ एउटा
खतरा चिज भेटाएको।
यो हो अघि चोरेको अर्ग्यानिक खानेकुरा, थाहा भयो चोरेको, कसैलाई नभन्नु है फेरि चोरेको।
हामीले अघि जङ्गलमा चोरेको यो हो। यो चाहिँ यस्तो मिठो हुन्छ बङ्गुरको मासुसँग मिसाएर सिटी। हामी चाहिँ हरेक वर्ष चाहिँ यो पानी परेपछि हामी यो टिप्न जान्छौँ।
ल साथीहरू, आजलाई यहीँसम्म हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। बाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है। बाई, फेरि भेटौँला।